कति ठुलो छ हेर्नुहोस्, कति ठुलो छ। यो खाँदा त्यस्तै मिठो हुन्छ,
ओइ यहाँ म झारिदिन्छु।
अमिलो,
म झारिदिन्छु नि।
ठुलो काफल।
तिनीहरूलाई ल्याइदिएन भने
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला हजुर।
तो चलिए शुरू करते हैं।
हेलो गाइज, नमस्ते नमस्कार भन्थ्यो। अनि हजुरहरूलाई स्वागत छ हाम्रो निरे भ्लग्स युट्युब च्यानलमा। अनि हजुरहरूकै निरोज म चाहिँ अनि आज चाहिँ रुखको टुप्पोबाट स्वागत गर्दैछु हजुरहरूलाई।
हामी काफलको रुखमा छौँ, डरामर पनि छ रुख।
हामी चाहिँ यहाँ काफलको रुखमा आएको छौँ
काफलको रुख चाहिँ सानो जस्तो
काफल खान। विकासी काफल,
ओरिजिनल डब्लुआरजी यहाँनिर विकासी काफल यस ठाउँमा हुनुहुन्छ।
विकासी काफल देखाउनु पऱ्यो भने कि एउटै भए पो खोइ यहाँ तल त।
ऊ त्यहाँ
चाप ल म झारिदिन्छु ल।
जुम गरेर ऊ त्यहाँ देखाउ त, दामी झर्नु पर्यो अब यहाँ होइन।
त्यो अर्को काफल उठाएको यहाँ भुइँमै ऊबाट भेट्ने राम काका पनि।
पहिले पनि त भुइँमा
अनि यहाँ चाहिँ विकासी काफल चाहिँ यस्तो हुन्छ, यत्रो ठुल्ठुलो, अझ यता पाकेकै छैन।
यहाँ त्यस्तो हुन्छ है,
भोलि रनिङ खाना आउँछ नि त,
पाक्दाखेरि चाहिँ ओहो एकछिन है,
हेर्नुहोस् गाइस,
मजाले खान्छन् के भर माछालाई त्यो भोटे केटाहरू थिए
यस्तो काफल पाइने छ यहाँ।
काफल चाहिँ यस्तो पाइन्छ यहाँ, ठुल्ठुलो काफल।
हो, तिनीहरूलाई ल्याइदिएन भने
खान मन छ भने आउन सक्नुहुन्छ।
हजुरहरू तपाईँहरूलाई स्वागत छ।
अफर हो यो चाहिँ हाम्रो,
पिपल
अफर हो, विशेष गरी गर्ल्सको लागि
अच्छा।
काफल खाने अफर।
ल केटाहरू, भोलि म यता झार्दै गरेँ
केटीहरू कहाँ आउँछ भिर पाइरहेको
केटीहरूलाई काफल मनपर्छ नि त।
खै देखाइदिएँ माथिबाट।
विशेष गरी गर्ल्सहरू नि गोडा चारजना पठाइदिनु हो भने यहाँ अफरै अफर।
अब म चाहिँ के गर्छ? अब
उही सुकेर
हाम्रो बिरमण भाइलाई चाहिँ 15 वर्षमा पठाइदिनु।
यता चढ्छ चढ।
गोले कहाँ गएको यार माको
यो चाहिँ यत्रो ठुलो रुख छ।
सलद गाई भिडियो झलक युट्युबबाट हाल्ने होइन, बस युट्युबबाट हाल्छन् है।
अँ दादाले युट्युबबाट आएको।
त्यसो भएर भने हाल्दा नि हुन्छ। अनि हामी चाहिँ अहिले आइसकेको छौँ काफल खानलाई जङ्गलतिर, यसो डटपट हान्नको लागि।
सो अल राइट बाइक कुदाउनेहरू
अनि यहाँ जङ्गलमा चाहिँ काफल, र हामी चाहिँ यति अल्गो ठाउँमा आइसक्यौँ, केटाहरू त झरिसक्यो।
यिनीहरू के चढायो?
जम्मै होइन, राइट गर्ने भने कुदाउने गाई
अनि ओइ काफल टिपिसकेस् तैँले?
काफललाई चाहिँ के भन्छ? So all right,
अनि यहाँ चाहिँ काफल चाहिँ खासै चाहिँ फले छैन, हल्का हल्का फलिरहेको छ। देख्न सक्नुहुन्छ एउटा त्यो ठुल्ठुलो दानाहरू पनि फल्दैछ, टुप्पोतिर चाहिँ छ अलिअलि।
so all right guys,
हामी चाहिँ जङ्गल आएको छौँ।
अफर।
अनि यहाँ चाहिँ केटाहरू देख्न सक्नुहुन्छ, केटाहरू चाहिँ काफल खाइरहेको छ भन्नु पर्यो। अब यहाँ आउँदाखेरि तल देख्छ टन्ने काफल, तल आउँदाखेरि माथि देख्छ। काफलले झुक्किएर है क्या हो,
ऊ चाहिँ सानो पनि पाकेन ल उतै होला, उतै होला नि।
देख्न सक्नुहुन्छ काँचो विकासी काफल।
पाकेको
कस्तो मिठो रहन्छ त हजुरहरूले थाहा पाइसक्नुभयो होला, मैले खाएको र मेरो रियाक्सन हेरेर।
ऊ त्यो पनि खाइसकेको
गाइस, हामी काफल खान आइरहेका छौँ।
केटाहरू चाहिँ यहाँ टक्क बसिरहेको छ बाँदर जस्तो चालले।
विशेष काफल र अर्को काफलमा पात त एउटै हो नि है,
पात त एउटै हुँदो रहेछ, तर
दाना चाहिँ भेट्ने
पातै भिन्दै खाले
अलिकति भिन्दै।
अलिक बुटावाला खाने
यो विकासी हो नि त, विकासीको ठुल्ठुलो हुन्छ नि त विकासी।
उयो त्यही
गाइस, काफलको हाम्रो यता यस्तो डिओएन डन।
यहाँ हाम्रो केटाहरू चाहिँ भ्लग बनाउँदैछ।
हर्रो भन्नु नि त, हर्रो यही।
हर्रो के हो हर्रो भने?
केटाहरू तामाङ केटाहरू
ओए सानो, ओ सानो, मेरो चप्पल सुल्ट्यो त।
अनि यो काफलको रुख चाहिँ कति अग्लो छ भनेर हजुरहरूले यहीँबाट थाहा पाउन सक्नुहुनेछ। यहाँदेखि मभन्दा माथि पनि यति अग्लो छ काफलको रुख चाहिँ।
कसलाई?
अनि अब चाहिँ म अझै खोज्छु काफल, पाकेको खोजिरहेको छु, तर पाकेको चाहिँ एउटा पनि भेट्टाएको छैन। अब एकछिनमा भेट्टाउँछु होला, भेट्टाएँ भने म हजुरहरूलाई ड्याङ्की ड्याङ देखाइहाल्ने छु। अब
अमिलो है।
त हेर ल।
ल
केटा अरे विकास काफल देख्न सक्नुहुन्छ गाई।
उयो एउटा।
विकासी काफल कति ठुलो छ हेर्नुहोस्, कति ठुलो छ। यो खाँदा त्यस्तै मिठो छ,
फेरि
ओ यहाँले म झारिदिन्छु। ओए लट्ठी लिएन न, ओइ लट्ठी लिएन,
अमिलो।
पख र पख पख र पख
म झारिदिन्छु कि उ यहाँ। ए तैँले खा।
हेरै
यसको त भित्रको गेडा पनि यत्रो ठुलो केटाहरूको भन्दा नि।
साह्रो के भनिस् रे? ओ यहाँ भन्छु, ओ यहाँ म झारिदिन्छु नि। ओए ओ सानो लिएन, म झारिदिन्छु कि।
ल ल खोइ मेरो
This is the view.
उयो
Cinematic
घरबाट
अँ हुने क्या।
video खिच्ने मान्छे चाहिँ
ए उ त्यो
यता
उ त्यो ओ म पाकेर खान्छ है।
हटाइ गुन्डे झलाउनु सामान त।
अब त यिनीहरू पाइने
हाम्रो यहाँ बाँदरहरू चाहिँ काफल, विकासी काफल खानलाई चढिरहेछ।
सो गाइस, काफल खान लागेको हामी काफल घरतिर काफल छैन।
ए यो चाहिँ विकासी काफल रे, यत्रो यत्रो हुन्छ।
हेर्नुहोस् गाइस, तपाईँले खानुको लागि फिकल गाउँबाट पनि लडी गाउँमा उपस्थित हुन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 986305।
र काफल खानको लागि टिकट काट्नको लागि वीरबहादुर छेत्रीबाट आउनु हो।
काफल खानु चाहिँ अफर होइन त।
हजुरहरूलाई यहाँ विभिन्न रोगको समस्या समाधान गर्ने यस काफलबाट हुन्छ हजुर।
ओ यहाँ
अनि यहाँ उहाँ एउटा उहाँ खतरा रह यार, ठुलो धान, त्यो चाहिँ कसको जत्रो छ भन्ने
तैँले खान्छ है, मैले त रोटी खाएको
यो सो गाइस, हजुरहरू पनि यस्तै चाहन्छु हुन्छ भने आउनुहोस्, हामी हजुरहरूलाई अरू 450मा काफलबाट ल्याइपुर्याइदिन्छौँ।
ऊ त्यस्तो यहाँ जान्छ यिनीहरू आएको छैन।
यो चाहिँ, तर यहाँ भिडियोमा एउटै काफल देखा भयो
के जान्छ यो सुकेर
हेर्नुहोस् गाइस, हजुरहरूलाई यस्तो अफर पाइँदैन।
यताबाट चाहिँ झर्न सकिन्छ कि है।
सक्दैन।
हजुरहरूको शरीरमा विभिन्न प्रकारका खटिरा जाग्ने के छ भने यो काफलले निको गर्छ।
पाइँदैन। यस्ता के अरे यस्तो विज्ञापन गर्न थाल्यो भने त नेपालबाट लहार्छ।
यस्तो विज्ञापन नगरौँ, हजुरहरू धनी हुनुहुन्छ यस काफलबाट।
ल गाइज, हामीले चाहिँ विकासी काफल पनि यति यति टिपिसक्यौँ। आज चाहिँ हामी विकासी काफल खान आएको थियौँ। अनि अब के भन्ने, ल गाइज, अनि आज चाहिँ हामी पत्कर सोहोर्न पनि आएको थियौँ र त्यही बेला हामीले चाहिँ काफल पनि खायौँ। अनि अहिले चाहिँ पत्कर हामीले यति सोहोरी पनि सक्यौँ, केटाहरू सोहोर्दैछ। अनि हाम्रो यहाँ पत्कर चाहिँ यति सोहोरिसक्यौँ। यो पत्कर चाहिँ अदुवाको लागि हो। अनि हामीले चाहिँ पत्कर सोहोर्दैछौँ, पत्कर चाहिँ सोहोर्दैछौँ। म पत्कर सोहोरिसकेर अनि फेरि हजुरहरू सामु, अब चाहिँ म पत्कर सोहोरिसकेर फेरि हजुरहरू माझ उपस्थित हुनेछु। अहिलेलाई चाहिँ हेर्दै गर्नु होला। ल गाइज, हामीले चाहिँ पत्कर उठाएर पनि पत्कर बोकेर हिँडिसक्यौँ। अहिले चाहिँ केटाहरू अगाडि हिँडिरहेको छ, म यता छु। अहिले चाहिँ हामीले एक एक भारी पत्कर पनि बनाइसक्यौँ र काफल खाएर हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले नेपालको एमाजोन जङ्गलमा पत्कर उठाउन आएको थियौँ र अहिले चाहिँ हामी घर हिँड्दैछौँ। ल गाइज, हामीले चाहिँ पत्कर लिएर आयौँ। अनि त्यसपछि यता चाहिँ केटाहरू छ, अनि यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ हाम्रो, यो चाहिँ देउरालीको भ्यू, यो चाहिँ खुरारी। यहाँ हाम्रो घर चाहिँ यतातिर हो,
हो यो गइरहेको पर्छ गाई।
हाम्रो घर चाहिँ यो गैरातिर हो। अनि हामी चाहिँ पत्कर लिनलाई यहाँदेखि यतादेखि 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 अझ माथि कता हो कता हो
भन्न सक्नुहुन्छ भिडियोमा नि भनेदेखि
आएको थियौँ हामी चाहिँ।
गहाँ
अनि यहाँबाट चाहिँ एकदम राम्रो भ्यू सहित यहाँ यस्तो पनि देख्न सकिन्छ यो। अनि त्यसपछि
कमेन्ट
देख्न सक्नुहुन्छ। अनि हामीसितै आएको मान्छेहरू चाहिँ उहाँ पुगिसक्यो।
गइरहन्छ अल्छी।
खाना लगाएका
हामी चाहिँ अल्छीले हामी चाहिँ बिस्तारै हिँडिरहेको छौँ। अनि केटाहरू काफल खाइरहेको छ।
विनोद हेर्दै दामी टोपीहरू
अनि यता चाहिँ तिन पाटन पर्छ क्यारे।
ओ तिम्रो देखे है
अनि यहाँ चाहिँ लाली गुराँस देख्न सक्नुहुन्छ,
कहाँ
देखिनस्
तल देखेर
कहाँ?
उठेछ।
अनि यता पनि छ, देख्न सक्नुहुन्छ लाली।
सो गाइस, लाली गुराँसको बोटहरू रहेको छ यता विभिन्न थरीका।
हो यस्तो भयो त भ्लग बनाउनु।
कुकुर निकालेको
काफल कि खाए मासको दाग।
ल केही भन्दै केटा मेरो भ्लगमा
सबले लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला,
एकछिन एकछिन भन्नु भन्
लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला हजुर।
ल, तपाईँ भन्दैन भन्नु भन्।
म त भन्दै
सो गाइस, सबैले माया गरिदिनु होला हामी गरिबहरूलाई।
लु जाऊ केटाहरू।
गरिबको जात यसै छ।
अनि हामी चाहिँ अहिले एमाजोन जङ्गलबाट आएको,
यो जङ्गलमा विभिन्न थरीका बढुरे तथा जन्तुहरू विभिन्न किसिमका औषधिहरू पाइने गर्दछन्।
औषधि लिन चाहिँ हाम्रो पुइया गाउँमा आउनु होला।
हरियो वन नेपालको धन भन्ने नारै तयार भएको छ।
हरियो वन नेपालको धन होइन त, हरियो वन नेपालको धन।
यता छ, देख्न सक्नुहुन्छ हजुर।
यो चाहिँ के को धन हो यो चाहिँ?
जाऊ क्या
अब जाने हो क्या एकछिनमा। ए केटाहरू बस्न बस, के भयो यार
मैले यार भोकले पेटिसक्यो बिहान लाग्यो
बग्ला। यहाँ चाहिँ गुराँस देख्न सक्नुहुन्छ।
कहाँ पनि अगाइयो
अनि खोइ अहिलेको पाकेको काफल खै त्यस्तो केटा हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ
ए विकासी काफल हजुर हजुर खाने भए त आउनुहोस्।
पिकासी काफल, केटाहरूले भेट्टाएको अरे यो चाहिँ पाकेको।
फर्सी काफल खाने भए तलतिर आउनु।
विकासी बुढो आमा फर्सी
लु जाऊ।
अनि यस्तो राम्रो भ्यू देखिन्छ, किरिङ मिरिङ मोबाइल कतिलो भयो।
हिँड्नु हिँड्नु हिँड्दै गरौँ।
आउने हो आउने, अब हामीलाई चाहिँ अब बोलाइरहेको छ, अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ।
ट्याक्क हामी जानुपर्ने हुन्छ। गाडी साइड लाइक धेरै माया गरिदिनु होला।
हामी चाहिँ यही अमेजन जङ्गलबाट आएको अहिले भर्खर। यहाँ चाहिँ हामीले के के देख्यौँ भनेदेखि यहाँ चाहिँ अनि हामीले आउँदा आउँदै बाटोमा चाहिँ लोकल काफल पनि देखिसक्यौँ, भेटिसक्यौँ।
सामानहरू हेर्नुहोस् गाइस।
यो चाहिँ लोकल काफल चाहिँ यति सानो हुन्छ भने यो चाहिँ विकासी काफल यो चाहिँ यति ठुलो हुन्छ। ल गाइज, अहिले चाहिँ म घरको बारीमा आइसकेँ। अनि केटाहरू पनि आफ्नो घरतिर गइसक्यो। अनि आज चाहिँ हामी पत्कर उब्जनी गएको थियौँ, हजुरहरूलाई थाहा नै छ। अनि पत्कर लिएर हामी चाहिँ अहिले बारीमा पनि आइसक्यौँ। अनि अहिले हामीले यहाँ पत्कर चाहिँ बोरामा हालेर राखेको छौँ, हालेर ल्याएको। अनि हामीले चाहिँ यसरी अदुवा रोपेर अदुवाभन्दा माथि चाहिँ यसरी पत्कर छापेर पत्करलाई नउडाओस् भनेर पत्करमाथि चाहिँ स्याउला छापेको छौँ। अनि अहिले चाहिँ म आइ पनि सकेँ घरमा, बारीमा आइसकेँ। अनि अब चाहिँ के हुन्छ त भनौँ, जे पनि हुन सक्छ। र ल हिँड गरे, यो निकालेर लिएर आइज। अनि अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। के भयो? ल है गाइजहरू, अहिले चाहिँ म घर पनि आइपुगिसकेँ। अनि घर आइवरी पनि खाजा खाएर पनि अनि अहिले चाहिँ गोरु चराउन पनि आइसकेको रहेछु र भिडियो बनाउनु चाहिँ बिर्सेछु, र भ्लग बनाएको छु भन्ने नै थाहा भएन। र अनि अहिले चाहिँ मैले गोरु लिएर आएको छु। अनि यता चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ, मेरो घर। अनि यता चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ देखेको छैन राम्रोसँग। र अनि यता छ मेरो घर चाहिँ। अनि यहाँ बाख्राहरू लिएर आएको छु। र अनि आजको भिडियो चाहिँ यतैतिर अन्त्य गरिदिनु पर्ने हुन्छ। अनि यहाँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु नबिर्सिनु होला र केही गल्ती भएको भए सम्झाउनु होला कमेन्टमा। र अनि आज चाहिँ यस्तै यस्तै भयो। अनि आज चाहिँ भिडियो अब यतैतिर अन्त्य गरिदिन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र अब अर्को नेक्स्ट भ्लगमा म भेट्ने छु। अहिलेलाई चाहिँ बाई बाई।